हेलो, नमस्ते सबैजनालाई। मलाई लाग्छ सबैजना मान्छेहरू सुरक्षित भएर बसिरहनु भएको छ होला र सुरक्षित भएर बस्नु पनि पर्छ। कोभिडले अलिकति हामीलाई तनाव दिइरहेको अवस्था हो होइन, र यो अवस्थामा तर हामी अहिले चाहिँ धेरै न्युजहरू हेर्ने क्रममा धेरै मान्छेको ज्यान गइसकेको छ र यसलाई चाहिँ र निको हुने जसलाई कोरोना भयो उसलाई चाहिँ निको हुने क्रम पनि जारी छ बिना औषधि। त्यस कारणले गर्दाखेरि यसलाई आत्तिएर भन्दा पनि यसलाई चाहिँ हामी अलिकति सजग भएर चाहिँ जियौँ भने, खानपिनमा ध्यान दियौँ भने पक्कै पनि योबाट हामी बच्न सक्छौँ जस्तो लाग्छ। र अहिले अलिकति लकडाउन काठमाडौँमा थोरै थोरै खुकुलो भएको छ, तर यसको पनि त्यस्तो धेरै मलाई त्यस्तो मेरो आफ्नो पर्सनल भ्यू चाहिँ त्यति धेरै प्रभावकारी छ जस्तो लागिरहेको छैन। किन भन्दाखेरि हामी अहिले यतिखेर चाहिँ जोर बिजोर प्रणाली चलिरहेको छ र म धेरै मेसेजहरू आइरहेको छ। म सबैको मेसेज रिप्लाई गर्न नसक्न सक्छु, सबैको मेसेज यहाँ चाहिँ पढ्न नसक्न सक्छु, किनभने धेरै मान्छे हुनुहुन्छ। त्यस कारणले गर्दा क्षमा प्रार्थी छु। म आफ्नो केही भ्यूहरू राख्नेछु, तपाईँहरू चाहिँ यो मेरो यो लाइभलाई चाहिँ सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मास पुर्याइदिनु होला। र मलाई लागेको कुरा चाहिँ कोभिडको बारेमा चाहिँ लकडाउन भइरहेको छ र अहिले चाहिँ जोर बिजोर प्रणाली सुरु भइरहेको छ। यसमा चाहिँ र केही सरकारले के पनि गरिरहेको छ भने केही चिज चल्ने, केही पसलहरू चल्ने, केही व्यवसाय चल्ने, केही नचल्ने भन्ने कुराहरू छ। यो चाहिँ अलिकति मेरो आफ्नो पर्सनल उमा चाहिँ अलिकति यो अव्यवहारिक असान्दर्भिक भयो कि जस्तो लाग्छ। जस्तो तपाईँको एउटा सार्वजनिक यातायात चलिरहेछ भनेपछि त्यहाँ 15-20 जना मान्छे अभियसली हुन्छ। बाटोमा हिँड्दाखेरि नर्मल्ली 50 जना, 100 जना, 100-200 जना मान्छे हुन्छ। त्यस कारणले गर्दाखेरि र केही व्यवसायहरू जस्तो तपाईँको होटेल, ब्युटी पार्लर, सैलुनहरू चाहिँ खोल्न हुँदैन भनिएको छ। यो चाहिँ अलिकति अव्यवहारिक हो कि जस्तो लाग्छ मलाई। र यातायात व्यवसायीहरूले मैले न्युज पढेअनुसार अब असोजको 1 गतेबाट चाहिँ अब यसरी भएन, यो त अलिकति अव्यवहारिक भयो। अब हामी आफै पनि सडकमा आउनेछौँ, हामी सरकारको विरोध गरेर पनि अब चाहिँ हामी आफैले चाहिँ हाम्रो चाहिँ व्यवसाय 6 महिनादेखि ठप्प छ, हामी चलाउनेछौँ भन्ने कुरा पनि आइरहेको छ। पक्कै पनि यो कोरोना साँच्चीकै भन्नुपर्दा कहिले जान्छ के गर्छ थाहा छैन। त्यस कारणले गर्दाखेरि योबाट जोगिनु त छँदैछ र यो सँगसँगै लकडाउन मात्रै होइन, यसको विकल्प खोजिनुपर्छ भन्ने धेरै विज्ञहरूको भनाइ पनि छ। त्यस कारणले गर्दा यसमा चाहिँ सरकारी तौरबाट पक्कै पनि ध्यान जानेछ भन्ने लाग्छ। र यो त भयो कोरोनाको विषयमा। र सबैभन्दा प्रमुख कुरा भनेको खानपान अत्यन्तै ध्यान दिनुहोला, एक्सर्साइज गर्नुहोला, आफूलाई स्वस्थ राख्नुहोला। यो गऱ्यो भने पक्कै पनि कोरोनाबाट बच्न सकिन्छ जस्तो लाग्छ। नत्र भनेदेखि धेरै मान्छेलाई लागेर धेरै मान्छे त बिसो पनि भइसक्नुभयो। नेपालमा पनि 37-38 हजार मान्छे चाहिँ बिसो भएर फर्किसक्नुभयो। त्यस कारणले गर्दा धेरै ऊ पनि होइन, एउटा आत्तिएर भन्दा पनि यसलाई चाहिँ अलिकति जोगिएर काम गर्नतिर पनि लागौँ। यसले गर्दा दिमाग पनि फ्रेस हुन्छ। धेरै भयो घरमा बसेको होइन, हामी चाहिँ बिस्तारै बिस्तारै काममा लागिरहेका छौँ। र रह्यो हल्का रमाइलोको कुरा, मेरी बासेबाट हामी चाहिँ राजु मास्टर र म चाहिँ त्यहाँबाट बाहिरिसकेपछि हामीले चाहिँ हल्का रमाइलो बनायौँ। अत्यन्तै माया गरिदिनु भयो। हाम्रो युनिटमा चाहिँ धेरै मान्छे हुनुहुन्छ, काली आमा, कृष्ण दाई, प्यारी दिदी, बखते दाई, सबिना गिरी, सबिना आचार्य, अनिता बहिनी, त्यस्तै गरी पुष्कर भाइ, क्षितिज भाइ, हाम्रो चाहिँ राजु सर लगायतको धेरै मान्छे छौँ हामी, 15-20 जना। क्यामेरामा हाम्रो सागर दाई हुनुहुन्छ, मेकअपमा निर्मला भान्जी, मैले कसैको नाम छुट्याएँ जस्तो लाग्दैन, इष्टु मेरो आफ्नै गर्लफ्रेन्ड, घरमा बुढी भए पनि बाहिर गर्लफ्रेन्ड छ है, त्यो चाहिँ फेरि सिरियलमा मात्रै ढुक्क हुनु होला। यो हाम्रो एउटा टिमको कारणले गर्दाखेरि प्रोग्राम एक हिसाबको हामीले सोचे जस्तो गरेका छौँ छैनौँ, तपाईँहरूको प्रतिक्रियाको आधारमा हामी चलिरहेका छौँ। अझै पनि यस्तै माया गरिदिनु होला, धन्यवाद। र आज चाहिँ म बिहान उठ्दाखेरि एकदमै टक्क पाएर यसो हेरेको झ्यालबाट होइन, एकदम पानी परिरहेको रहेछ। त्यसपछि मलाई तपाईँहरूसँग एकछिन जोडिएर सानो गीत सुनाउँ जस्तो लागेर चाहिँ म चाहिँ लाइभमा आएको हुँ होइन।
मलाई चाहिँ यतिखेर चाहिँ हाम्रो एस कुमार दाईको चाहिँ धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो भन्ने गीत थोरै सुनाउँछु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मैले भनिरहेको छु सबैजनाको मैले कमेन्ट चाहिँ रिप्लाई गर्न चाहिँ असमर्थ छु, किनभने धेरै कमेन्ट आइसकेको छ। हामीसँग 222 जना मान्छे जोडिसक्नु भएको छ। Thank you so much. म थोरै गीत गाउन जाँदैछु है, फ्रेस हुनु पऱ्यो कहिलेकाहीँ होइन, किनभने आजको माहौल पनि त्यस्तै छ, एकदम पानी परिरहेको भएर मैले यो गीत चाहिँ चुज गरेको है। कपालले अलिकति डिस्टर्ब पनि गर्छ, यो झाँक्री जस्तो भइरहेको छु म, त्यस्तै छ। गीत गाउने बेला फेरि यस्तो पनि हुन्छ, गर्ने पनि चलन छ, यस्तै छ। ओके, धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, तिमीलाई नै सम्झेर हो कि, तिमीलाई नै सम्झेर हो कि, हाँस्दा हाँस्दै आँसु झर्यो। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। झरी परिरहेछ है यसको अन्तरा। त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लै भएँ। त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लै भएँ। एक्लै भए रुझ्न मन लाग्यो, एक्लै भई रुझ्न मन लाग्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। यो पहिलो अन्तरा। अब सेकेन्ड अन्तरा धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैजनाले हेर्दै हुनुहुन्छ, सबैजनालाई नमस्ते। त्यो झरी यो झरी त्यहाँ पनि परेकै होला, त्यो झरी तिमीले पनि सम्झ्यौ होला, यो झरी त्यहाँ पनि परेकै होला, त्यो झरी तिमीले पनि सम्झ्यौ होला। जसरी म रोए तिमीलाई सम्झेर, जसरी म रोए तिमीलाई सम्झेर, त्यसरी नै तिमी पनि रोयो होला, त्यसरी नै तिमी पनि रोयो होला। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो, तिमीलाई नै सम्झेर हो कि, तिमीलाई नै सम्झेर हो कि, हाँस्दा हाँस्दै आँसु झर्यो। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। कस्तो भयो थाहा छैन है मलाई। यहाँ हामीसँग 300 जना मेरा शुभचिन्तकहरू जोडिरहनु भएको छ। सबैजनाको मैले नाम भन्नै सकेको छैन किनभने एकदम धेरै मेसेजहरू आइरहेको छ, क्षमा प्रार्थी छु। पक्कै पनि मैले कोभिडको अलिकति कुरा गरेँ। अब हामी बिस्तारै कोरोनालाई यो चाहिँ एउटा रुगाखोकी जस्तै हो भनेर चाहिँ लागेर चाहिँ अलिकति हुन्छ नि, त्यसरी चाहिँ जानुपर्छ। र मिडियामा चाहिँ अलिकति समाचारहरू आउँदा पनि खालि कोरोना यति भयो यति भयो अलिकति त्रासपूर्ण तरिकाको समाचारहरू पनि आइरहेको छ। त्यसले गर्दा चाहिँ धेरै हामीलाई चाहिँ होखो ओहो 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 भइरहेछ। त्यस कारणले गर्दा अलिकति मिडियाहरूले पनि यसलाई चाहिँ अलिकति हुन्छ नि, यो लाग्यो भन्दा पनि बिसो भयो भन्नेको पनि अलिकति धेरै न्युजहरू आयो भने चाहिँ मान्छेलाई चाहिँ अलिकति अब चाहिँ सहज भएछ है भन्ने एउटा आत्मबल बन्ने थियो जस्तो लाग्छ मलाई। र अब अर्को गीत गाउन जाँदैछु है म। आहा वाउ भन्दै हुनुहुन्छ Rajan Shrestha, good morning Marisman sir. Kings Bhusal hello दाजु। लाहुरे दिलबहादुर बल्छी दाई माछा मार्न छोडेर गीत सङ्गीततिर भन्दै हुनुहुन्छ। म अलिकति गीत सुनाउन जाँदैछु। अब अर्को गीत, यो गीत चाहिँ स्वर्गीय नारायण गोपालको चाहिँ यति चोखो यति मिठो दिउँला तिमीलाई माया है। मैले लिरिक्स बोल्न पनि सक्छु, तै पनि क्षमा प्रार्थी छु, कोसिस गर्नेछु है। र म चाहिँ फेरि गायक होइन है, मात्र एउटा मनको रहर हो। त्यस कारणले गर्दाखेरि काहीँ कतै बिग्रियो भनेदेखि एकदम क्षमा प्रार्थी छु, यसलाई अन्यथा नलिदिनु होला। म थोरै गाउन जाँदैछु, यति चोखो यति मिठो दिउँला तिमीलाई माया। हजुरहरूको लागि यो माया चाहिँ। स्वर निकाल्दैछु है मैले। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेडहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेडहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। अब सेकेन्ड अन्तरा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरो गीत बनी आउनु आउनु। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। धन्यवाद। मैले यो कोसिस मात्रै गरेको हो। यसमा चाहिँ मलाई लाग्छ मैले त्यस्तो धेरै राम्रो गाउन त पक्कै सकिनँ होला, तैपनि एउटा कोसिस थियो। तपाईँहरूले यतिखेर मसँग चाहिँ 335 जना 40 जना जोडिरहनु भएको छ। सबैजनालाई नमस्ते। मैले एकजनाको मात्रै नाम भने भने तपाईँहरूलाई चित्त दुख्न पनि सक्छ, त्यस कारणले मैले मलाई माया गर्नुहुने सबैजनालाई thank you so much. मैले कसैको पनि नाम लिइनँ। र पक्कै पनि र अर्को एउटा जानकारी गर्न जाँदैछु म। हेलो छोरी, ढोका लगाइदेऊ। ओके। र म अर्को चाहिँ एउटा जानकारी चाहिँ हाम्रो चाहिँ खरिबोटमा रहेको बल्छी धुर्वे फुटसल, तपाईँहरूको मायाले पक्कै पनि तपाईँहरूलाई एउटा हेल्थको लागि चाहिँ पसिना काड्नको लागि हेल्दी हुनको लागि चाहिँ हाम्रो फुटसल छ। र धेरै साथीहरू आएर चाहिँ हाम्रो फुटसलमा खेलिसक्नु भएको छ। आउनुहुने सबैलाई thank you so much. र जसले मलाई सपोर्ट गरिदिनु भएको छ त्यसको लागि एकदम हृदयदेखि नै धन्यवाद। यतिखेर चाहिँ हाम्रो फुटसल चाहिँ लगभग चैतबाट चैत वैशाख जेठ 3 महिना पुरै बन्द भयो। त्यसपछि फेरि हामीले चाहिँ असार र साउन अलिकति कोरोना कम भयो भनेर फेरि पनि खोलेका थियौँ। त्यसपछि फेरि अहिले चाहिँ भदौको 2 कि 3 गतेबाट फेरि फुटसल चाहिँ बन्द छ। र छिटै नै हामी चाहिँ बिस्तारै आफ्नो सुरक्षा गरेर खेल्ने मान्छेको पनि हामी पनि आफै सुरक्षित भएर चाहिँ अब बिस्तारै काममा फर्किनुपर्छ भन्ने हिसाबले चाहिँ यही असोजको 1 गतेबाट तपाईँहरूले चाहिँ फेरि पनि बल्छी धुर्वे फुटसलमा गेम खेल्न पाउनुहुनेछ। त्यसको लागि चाहिँ हामी तपाईँहरूलाई यो जानकारी तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र अब म छुटिन गइरहेको छु, नानी डिस्टर्ब नगर। र जाँदा जाँदै मलाई एउटा फेरि गीत सुनाउनु मन लाग्यो, एकदम रक्सिरहेको छु है म गीत गीत भनेर। मलाई एकदम मनपर्ने गायक शिव परियार, उहाँको एउटा गीत गाउँछु है म, अलिकति एक टुक्का मात्रै। अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ हो, समथिङ समथिङ यस्तै। लिरिक्स बिर्सिन सक्छु है मैले है। अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ। अलिकति बिग्रिया छ यसको अन्तरा। बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, जता पनि बग्छ बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, तिमीसँगै बग्ने सागर सुकाएर आऊ, तिमीसँगै बग्ने सागर सुकाएर आऊ, अलिकति नजर तिम्रो, नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ।
अलिअलि बिग्रिएको छ, क्षमा प्रार्थी छु, कोसिस मात्रै। र हेरिदिनु हुने सबैजनालाई thank you so much. सबैजनालाई शुभ बिहानी, तपाईँहरूको दिन अत्यन्तै शुभ रहोस्। हामी कसैले पनि संसारमा अब बिस्तारै यो हामी कामना गरौँ, हामी एउटा भगवानमा आस्था राख्ने मान्छे नेपाली सबैजनाले प्रण गरौँ, एउटा कामना गरौँ संसारबाट छिट्टै नै यो कोरोना चाहिँ निर्मूल भएर जाओस्, हामी कसैलाई पनि कोरोनाले नछोस् र जस जसलाई छोएको छ उहाँहरू अत्यन्तै छिटो बिसो भएर घर फर्केको समाचार सुन्न पाऊँ भन्दै बिदा हुन्छु। हाम्रो हल्का रमाइलो हेरिदिनु होला, माया गरिदिनु होला, सल्लाह सुझाव गटटट्ट तपाईँहरूले लेख्न सक्नुहुनेछ। तर सुझाव लेख्दाखेरि कोही कोही साथीहरूले अलिकति अपाच्य अभद्र शब्दहरू प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला। त्यसले चाहिँ तपाईँ आफैलाई चाहिँ तपाईँ कुन स्तरको, तपाईँ कुन फ्यामिलीबाट आएको, तपाईँको के हो ब्याकग्राउन्ड भन्ने कुरो देखाउँछ। त्यस कारणले सबै तरिकाले कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्ते, शुभ दिन।